Welcome back to Biz Technology. Sarathi Nepal एनजिओले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्न र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिन। कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। कृषि प्राविधिक फिल्ड सुपरभाइजरको लागि चाहिँ माग गरेको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2026 जुलाई 7 मा प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न। सारथी नेपाल एक नागरिक समाज संस्था हो, जसले चाहिँ सबल र न्यायपूर्ण समाज निर्माणका लागि सहकार्य भन्ने मूल नाराका साथ सामाजिक आर्थिक रूपान्तरणको अभियानमा काम गरिरहेको छ। संस्थाले न्याय, शान्ति, संवाद तथा समानतालाई आफ्नो संस्थागत मूल्यका रूपमा आत्मसात गर्दै सीमान्तकृत तथा विपन्न समुदायको समग्र विकासका लागि कार्य गर्दै आएको छ। समतामूलक सोचमा आधारित यस संस्थाले मानवीय पीडा न्यूनीकरण, विपद र सङ्कटका बेला सहयोग तथा समग्र विकासका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। एफसिए नेपालको सहयोगमा यस संस्थाले पाटन नगरपालिका, सुर्नया गाउँपालिका तथा सिगास गाउँपालिकाको केही वार्डहरूमा चाहिँ दिगो आम्दानी मार्फत महिला उद्यमीहरूको सशक्तिकरण परियोजना कार्यान्वयन गरिरहेको छ। यस परियोजनाका लागि योग्य, ऊर्जाशील, योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट आवेदन आह्वान गरिएको छ भनी दिएको छ। आवश्यक पद चाहिँ फिल्ड सुपरभाइजर तथा कृषि प्राविधिक पदको लागि चाहिँ माग गरेको छ। आवश्यक सङ्ख्या चाहिँ एकजनाको लागि माग गरेको छ। कार्यस्थल रहेको छ। काम गर्नुपर्ने स्थान चाहिँ परियोजनाको कार्यक्षेत्रमध्ये कुनै एक पालिका, परियोजना कार्यान्वयन भइरहेको वार्डहरू भनी दिएको छ। पदको चाहिँ प्रकृति चाहिँ फिल्ड सुपरभाइजर प्राविधिक भनी दिएको छ। करार अवधि चाहिँ 6 महिना भनी दिएको छ। यसमा चाहिँ 6 महिनाको लागि पनि चाहिँ दिएको छ, जसमा चाहिँ कार्य सम्पादन सन्तोषजनक भएमा चाहिँ थप हुन सक्ने भनी दिएको छ। आवश्यक योग्यता र अनुभव रहेको छ, जसमा चाहिँ कृषि विषयमा चाहिँ कम्तीमा प्राविधिक एसएलसी, जेटिए उत्तीर्ण, कुनै अन्य विषयमा चाहिँ 10+2 कक्षा पास गरी न्यूनतम 2 वर्ष अनुभव वा कृषि विषयमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरी कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। कृषि विकास, जलवायु परिवर्तन अनुकूल जीविकोपार्जन सुधार, समुदाय परिचालन, सहकारी परिचालन तथा जलवायु मैत्री एकीकृत कृषि प्रणालीमा कार्य गरेको अनुभवलाई चाहिँ प्राथमिकता दिइनेछ भनी दिएको छ। तालिम तथा अभिमुखीकरण सञ्चालन गर्ने तथा प्रभावकारी सञ्चार गर्ने क्षमता भएको हुनुपर्नेछ। समुदाय स्तरका सरोकारवालासँग समन्वय गर्न सक्ने तथा अति विपन्न परिवारसँग नजिकबाट काम गर्ने उत्साह भएको हुनुपर्नेछ दिएको छ। समूहमा काम गर्न सक्ने, सकारात्मक सोच तथा टिमवर्कमा चाहिँ विश्वास गर्ने हुनुपर्नेछ दिएको छ। मुख्य जिम्मेवारी रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ मुख्य जिम्मेवारी रहेको छ, जसमा चाहिँ परियोजनाका संयोजकहरूको चाहिँ निर्देशक तथा समन्वयमा समुदाय स्तरमा चाहिँ एकीकृत कृषि तथा जीविकोपार्जन सम्बन्धी गतिविधिहरूको चाहिँ योजना कार्यान्वयन र अनुगमनमा चाहिँ सहयोग गर्ने। अर्को रहेको छ महिला समूह गठन, लाभग्राही छनौट तथा विभिन्न तालिम एवं विस्तार सेवाका लागि आवश्यक सहजीकरण गर्न सक्ने हुनुपर्नेछ। कृषक परिवारलाई जलवायु सहनशील कृषि प्राविधिकबारे सचेतना तथा क्षमता विकास गर्ने, लक्षित घरधुरी छनौट तथा उनीहरूको तत्कालीन र दीर्घकालीन आय वृद्धिमा चाहिँ गतिविधिहरूमा चाहिँ सहयोग गर्ने। अर्को रहेको छ तालिम, कृषि सामग्री र अन्य सहयोग सम्बन्धी आवश्यक पहिचानमा सहकार्य गर्ने। अर्को रहेको छ महिला समूहहरूको चाहिँ सामाजिक परिचालन, पैरवी र सशक्तिकरणका लागि चाहिँ गतिविधिहरूमा सहयोग गर्ने। अर्को रहेको छ परियोजनाका फिल्ड स्तरका चाहिँ गतिविधिहरूको अभिलेख, तथ्याङ्क तथा विवरण अद्यावधि राखी परियोजना संयोजकलाई चाहिँ प्रतिवेदन पेश गर्ने। अर्को रहेको छ महिला समूहलाई समयमै कृषि सामग्री, उन्नत प्राविधिक तथा आवश्यक सिप हस्तान्तरण गर्न सहयोग गर्ने। अर्को रहेको छ मासिक तथा त्रैमासिक प्रगति प्रतिवेदन लक्ष्य, बजेट तथा कार्यतालिका अनुसार तयार गर्न सहयोग गर्ने। अर्को रहेको छ समुदाय तथा सम्बन्धित सरोकारवालासँग नियमित समन्वय गर्ने। अर्को रहेको छ परियोजनाका सम्पूर्ण चरणमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण विषयलाई चाहिँ सुनिश्चित गर्ने। वडा कार्यालय, पालिका, स्थानीय सरकार, सहकारी तथा महिला समूहसँग परियोजनाको आवश्यकता अनुसार समन्वय तथा सञ्चार गर्ने। अर्को रहेको छ सामुदायिक सहजीकरणहरूको चाहिँ दैनिक क्रियाकलापहरूको अनुगमन र सहयोग गर्ने। अर्को रहेको छ परियोजनाका उद्देश्यहरू अनुसार स्थानीय तहमा बैठक, समूह छलफल तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने सहयोग गर्ने। अर्को रहेको छ स्थानीय सामाजिक तथा आर्थिक मुद्दाहरूमा कार्ययोजना बनाई न्यूनीकरण गर्न अभियानहरू सञ्चालन गर्न, सामुदायिक सहजकर्ताहरूले चाहिँ सहयोग गर्ने भनी दिएको छ। यस्ता चाहिँ मुख्य जिम्मेवारी रहेको छ। आवेदन दिने तरिका भनी दिएको छ। यसमा चाहिँ कसरी आवेदन दिन सकिन्छ भने चाहिँ दिएको छ। जसमा चाहिँ माथि उल्लेखित योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले 2083 असार 27 गते 2026 जुलाई 11 साँझ 5 बजेसम्म निम्न कागजातहरू चाहिँ इमेलमा चाहिँ पठाउन वा सारथी नेपालको कार्यालयमा स्वयं उपस्थित भई हार्ड कपी बुझाउन सक्नुहुनेछ भनी दिएको छ। तपाईँले चाहिँ माथि दिएको यो इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ मेल गरेर आवेदन पेश गर्न सक्नुहुन्छ वा कार्यालयमा स्वयं उपस्थित भएर पनि चाहिँ आवेदन दिन सक्नुहुन्छ। आवेदनसँग निम्न कागजातहरू अनिवार्य रूपमा चाहिँ संलग्न गर्नुपर्नेछ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ के के चाहिँ कागजात आवश्यक पर्दछ तल दिएको छ। निवेदन अर्थात् जब एप्लिकेसन, अद्यावधिक बायोडाटा अर्थात् सिभी, कम्तीमा चाहिँ दुईजना हालैका सिफारिसकर्ताको चाहिँ विवरण सहित पनि दिएको छ। नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता तथा अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने दिएको छ। नोट भन्ने दिएको छ, प्रारम्भिक छनौटमा परेका उम्मेदवारहरूलाई मात्र लिखित परीक्षा तथा अन्तर्वार्ताका लागि चाहिँ सम्पर्क गरिन्छ। जिल्लाभित्रको योग्य महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति तथा अन्य वाञ्छनीय समुदायका उम्मेदवारहरूले चाहिँ आवेदन दिने चाहिँ विशेष रूपमा चाहिँ प्रोत्साहन गरिन्छ भन्ने दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ लिखित परीक्षाको लागि चाहिँ सम्पर्क हुनेछ भन्ने दिएको छ। यस पदपूर्ति प्रक्रिया सम्बन्धी सम्पूर्ण अधिकार सारथी नेपालमा सुरक्षित रहनेछ भन्ने दिएको छ। कर्मचारी छनौट समिति, सारथी नेपाल, बैतडी भन्ने दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।